ल भर्खर पानी रह्यो, म पनि भर्खर बाहिर निस्केँ। अहिले 6 बजिसकेको छ। मौसमको गति चाहिँ कस्तो भयो भने रातभरि पनि पानी झरझर झरझर परिबस्यो। हेर्नुहोस् त, तर खुल्नु चाहिँ खुलेको छ यस्तो प्रकारले, एकदम खुलेको छ। सन्डे अहिले चाहिँ खुलेको हो, राति तर के अहिले त पानी पर्दाखेरि पनि त्यस्तो के बादलले ढाकेर परिरहेको हुँदैन, खुलेरै पर्ने गर्छ। तर अहिलेसम्म चाहिँ पानी जोरदारसँगले परिरहेको थियो, बुझ्नुभयो कि? इस्टर्न साइडतिर त बादल छ, घाम त्यहाँ कहाँ पुगेको छ होला कि, किनभने 6 बजेपछि त माथि हुन्छ नि घाम त। अहिले नै त त्यस्तो छ नि त। गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको सन्डे कसरी सुरु भयो कुन्नि? म चाहिँ भर्खर भर्खर पलङबाट निस्केको, अहिले 6 बज्न 5 बजी 5 मिनटतिर मात्रै उठेँ होला, त्यहाँदेखि पानी सानी खाएर बाहिर निस्केको नि त। त्यो चरा कराउँदैछु हेर्नुहोस् त, टी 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 गर्ने है, त्यो गरिरहेछ। जे भए पनि तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, सुरक्षित बितोस्, सब परिवारमा शान्ति शान्ति रहोस् है, सुस्वस्थ रहोस् भन्ने हार्दिक कामना साथ आजको भ्लग सुरु गरेको छु। र रातभरि झारझार झारझार पानी परिबस्यो क्या। अब हुन त अब अहिले साउन महिना हो, पानी पर्ने नै हो, भदौसम्म पर्छ, त्यसले गर्दाखेरि परिबस्यो। तर केही मात्रामा चिसो चिसो चाहिँ अहिले हुन थालेको छ, बिस्तारै बिस्तारै चाहिँ ठन्डा सुरु भयो यतातिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ कुन्नि? हाम्रो लगभग लगभग 4000 फिट एबोभ सी लेभल होला यहाँको अल्टिच्युड, त्यो चाहिँ अलिकति चिसै हुन्छ। जे होस् है, आजको दिन चाहिँ यस्तो छ भनेर मैले अघि पनि देखाएँ, फेरि पनि देखाउँछु हो। र म चाहिँ अब जाने हो तल। टी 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 गर्ने चरा कराइरहेछ, टी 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 टी। अब चाहिँ एक्सर्साइज एकछिन गरिन्छ, त्यहाँदेखि उयो गर्नुपर्ने छ। आज सन्डे नाम्ची जानुपर्ने छ। यो चस्मा चाहिँ मेरो मिसेसको हो नि त, यो रिडिङ ग्लास। मेरो चाहिँ भाँचियो, अस्ति मगाएको, नयाँ मगाएको थिएँ, नयाँ मगाएको भाँचियो क्या त्यो, 700 कि 800 रुपियाँ त्यसै गयो। त्यहाँदेखि अर्को मगाएको छु अहिले कि, त्यो अर्को चाहिँ अलिकति महँगो दामको मगाएको छु। म तपाईँहरूलाई अनबक्सिङ देखाउँला है। र आज त्यो लिनु छ। जुत्ताको क्रिम पनि मगाएको छु। त्यो जुत्ता चाहिँ कि अब लाइँदैन त, त्यसले गर्दाखेरि पुरा ढुँडी पर्दो छ, त्यसलाई क्रिम लाउँदै लाउँदै राख्ने बेला भयो नि त अब हो, कहीँ जानु छैन। रिटायर भएपछि जुत्ता काम लाग्दैन, फर्मल लुगाहरू हतपत काम लाग्दैन, लागेको भनेको जिन्स प्यान्ट लाग्छ अनि ट्र्याक सुट लाग्छ है, लाग्नेलाई हुनेलाई चाहिँ। मलाई चाहिँ अब ट्र्याक सुट हुँदैन, पुड्के छु त, त्यसले गर्दा ठिक्कै हुँदैन, त्यो कम्पनीले त्यसो बनाएको हुँदैन मेरो साइजको। ल यति भन्दै आजको बिहानीको क्लिपलाई यहीँ राखेँ त। ल अब जान्छु एक्सर्साइज गर्नु। टी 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 हृदय विदारक चरा। चलेको। कुकुरहरू त्यस्तै ठाउँमा छ। ल अब 9:20 भयो, हामी रवि खोला पुगिरहेछौँ। यहाँतिर पनि अस्ति त हो नि, आज त छैन, सन्डे भएको क्या। यहाँ चाहिँ नाङ्गुते एउटा नाङ्गुते नाङ्गुते ओइ नाङ्गुते नाङ्गुते बोजूले पनि खिच्दै रहेछ है।
यहाँ हेर्नुहोस् है, नाम्चीको भानु उद्यान। यो दक्षिण सिक्किम साहित्य सम्मेलनले बनाएको थियो र एउटा दक्षिण सिक्किम साहित्य सम्मेलनले बनाएको हो भन्ने एउटा मार्बलमा लेखेको थियो, त्यो चाहिँ हटाएछ क्या, छैन रहेछ। यो यता तपाईँहरूले बजार देख्नुहुँदैछ, यो भयो ब्याङ्क। त्यहाँदेखि यता चाहिँ किसान मार्केट, हाम्रो गाडी भएको ठाउँ चाहिँ यतातिर हो। त्यो हटाएर चाहिँ यहाँनिर लगाएर छ भानु उद्यान दक्षिण सिक्किम साहित्य सम्मेलन भनेर देख्नुभयो नि है। यति भए चाहिँ भयो नि त। ल है, 11:30 भयो। अब भनेदेखि चाहिँ हिँड्नुपर्छ होला भनेर यहाँ गाडीमा बसेको। हाम्रो म्याडम चाहिँ माथिल्लो तलामा प्याजहरू के केहरू किन्छु भनेर बसिरहेछ। कतिखेर आउने हो पनि। म चाहिँ गाडीमा पर्खेको छु। अब भनेदेखि चाहिँ म्याडमको पदार्पण भयो, देख्नुहुँदैछ अब त्यहाँ म्याडमको पदार्पण भयो। अब चाहिँ अब हिँडिन्छ। ल टक्कै 12:20-25 आइपुगेको छ। त्यो ओढाउने ल्याउ ल्याउ, ओढाइदिइहालौँ, त्यो ओढाइदिइहालौँ, सकिहाल्छ। लन्ठा लन्ठा फिनिस गरिहालौँ, ओढाइदिइहालौँ। अहिले फेरि गएपछि अल्छी लाग्छ हो, अल्छी लाग्थ्यो पारी। ठक्लाकै 45 मिनटमा आइपुगेछ है। अलिअलि पानी पर्नु थाल्यो त अन्त। हेर्नुहोस् त त्यताको बादल चाहिँ हेर्नुहोस्, लन्ठा साफ गरिहाल्यो। अब उकालो आइरहनु परेन नि त। कुरा त त्यसो छ त, उकालो आउनु परेन। यो नलाने हो। हेर्नुहोस् है, बल्ल बल्ल अल्छी लाग्दै भए पनि ओह्रालो झरेको छु यहाँनिर। र एकछिन यहाँनिर काम गरेँ, त्यहाँदेखि तपाईँहरूलाई एउटा कुरा देखाउनु मन लागेको छ। मैले कतिवटा सामानहरू पनि मगाएको थिएँ नि त, र त्यो सामानहरू मगाएकोमा चाहिँ यो एउटा हो जो चाहिँ आइरिड, के भन्छ, Doctor Harmon's iRead unmatched elegance unmatched reading comfort भनेर चाहिँ यो चाहिँ रिडिङ ग्लास हो। यो रिडिङ ग्लास यो लगाइरहेको छु मैले क्या। यो मेरो चाहिँ रिडिङ ग्लास चाहिँ बिग्रेर नि हो, बिग्रेर तपाईँको नयाँ किनेको र 2.75 को यो, र यसको यस्तो छ, यसको के भन्छ यो खोल चाहिँ डक्टर हार्मन्स त्यो छ, र यो लगाइरहेको हो है। यो भयो एउटा। अर्को चाहिँ मेरोमा थियो के अरे रिडिङ ग्लास कि, त्यो चाहिँ भाँचियो नि त, त्यसले गर्दा चाहिँ। र अर्को कुरा चाहिँ यो छ, यो चाहिँ खासमा जुत्ताको पालिस गर्ने, मैले अघि बिहान पनि कुरा गरेको थिएँ नि त। जुत्ता चाहिँ नि के भन्छ, त्यो रिटायर भएपछि चाहिँ लाई हुँदैन रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ नि अन्त भुँडी परेर छैन। अन्त अब जाने त्यस्तो ठाउँै हुँदैन, मैले तपाईँलाई भने नि त, जाने ठाउँ त्यस्तो केही कहीँ हुँदैन, जुत्ता लगाइबस्नु पनि अल्छी लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ भुँडी परेकोले गर्दाखेरि केही पलिसहरू लाउँदै त राख्नु पऱ्यो, अब खेर जान्छ भनेर चाहिँ यहाँनिर चाहिँ यसलाई किनेर ल्याएको छु। यसको खोइ त खोल्नु हुने चाहिँ यो, तर यो दुइटै एमाजोनबाटै मगाएको मैले अनलाइन। र यो चस्मा चाहिँ कति भने 2300 रुपियाँ परेको हो। एउटा खोल्दा भइहाल्यो। सु साइनर भनेको छ। त्यो मेरो जुन उसको जुत्ता छ नि, के भन्छ, टिम्बरल्यान्डको, त्यो जुत्ताको लागि चाहिँ यो सु साइनर। र यो पनि त्यही हो, यो पनि त्यही हो, तिनवटा सेम हो। र दुई जोडी जुत्तालाई कमसेकम निकै दिन पुग्छ होला जस्तो लागिरहेछ। देख्नुभयो सम्पत्ति। र यो चाहिँ यो सु साइनर कति परेको थियो भन्दाखेरि 500 कति परेको थियो। र यो चाहिँ 2300 पऱ्यो कि आइरिड के भन्ने आइरिड रिङ ग्लास। यसको चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर हाइटेक अरे, अन्त हाइपो एलर्जिक अरे, हाइपो एलर्जिक फ्रेम मेटेरियल, त्यहाँदेखि scratch resistant, easy to clean lenses, sleek design and comfortable fitting, crystal clear vision भनेको छ। त्यस्तै लाग्यो, त्यस्तो खासै क्रिस्टल क्लियर त लागेन। यसको यहाँ दाम पनि लेखेको हुँदैन रहेछ, देख्नुभयो होला। अहिले 4, 4:30 भयो त, हेर्नुहोस् न अहिले भर्खर भर्खर चाहिँ पानी रहेको। अघि त आएर एकछिनदेखि म तल कम्प्युटर रुममा पसेपछि त पानी दरङरङ दर्केको नि हो। आमामा, यहाँ बारीमा बिँ फलेको छ अरे भनेर हेर्न आएको कि साँच्चै फल्दै रहेछ है। यहाँनिर देख्नुभयो, फल्दैछ। कति त फेरि घाउ पनि भइरहेको रहेछ। यहाँतिर हेर्नुहोस् है, किरा लागेको के भएको, यो भित्र किरा परेको हुन्छ होला यस्तोमा चाहिँ, त्यस्तो लागिरहेछ। यहाँको खोर्सानी पनि यो बोरामा रोपेको खोर्सानी थियो नि, त्यो पनि फल्छ कि क्या हो हेर्नुहोस् है। हाँगा मजाले आएको छ, अब यो फल्ने रहेछ। यसको कोपिला पनि लागेको छ हो। अब यसले चाहिँ फल्ने रहेछ भन्ने भयो। माथिको त राम्रो छैन हौ, पटक्कै राम्रो छैन। यहाँको मजाले फलेछ। अब यो एक दुई दिनमा टिपेन भने फेरि बाँदरले लगिदिन्छ त, त्यस्तो छ। एकछिन चाहिँ बाहिर यसो बारीतिर निस्केको फल्यो भन्दाखेरि चाहिँ हेर्नु आएको नि। खोर्सानीको गति चाहिँ हेर्नुहोस् है यहाँ फेरि, यहाँ हेर्नुहोस् है खोर्सानीको गति। यो माथिल्लो घरबाट माइली बुहारीकोबाट ल्याएको हो नि त यो चाहिँ, यो काम लागेन। त्यो पर बोरामा भएको चाहिँ हाम्रै घरको हो, त्यो चाहिँ अथवै भयो त। कमसेकम यहाँ पनि फलेछ है अलिअलि चाहिँ। योले कमसेकम एक दुई छाक चाहिँ टार्ने रहेछ भन्ने भयो हो। फेरि यो अर्ग्यानिक कुरा हो नि त, अर्ग्यानिक कुरा त अर्ग्यानिक नै हुन्छ होइन। यहाँ चाहिँ साह्रै बेसी घारी भयो हेर्नुहोस् न। खोर्सानी त त्यतै हरायो नि, यहाँ मजाले फर्ने खोर्सानी थियो। यहाँ भिन्डी पनि यिनै छ, जरिङ्गो यति बेसी घारी भएर आयो, आगो त नाक लागिन्जेल खाइने रहेछ। आइरन पुरा हुने भयो बडीमा। त्यस्तो भयो। यहाँको खोर्सानी चाहिँ खतम भयो नि, तर यहाँको खोर्सानी त गति गयो रे, गति गयो रे, गति गयो नि हौ। त्यहाँको बोट त झन् साह्रो झन् खेरो गएको छ है। यहाँ हेर्नुहोस् त, यो बोट कस्तो भइरहेछ। त्यहाँदेखि यो ढिँडे हो, अथवै आउँदैछ अहिले चाहिँ। अब त्यो एक दुई दिन गइहाल्छ, यो जाडो लागेपछि त गइ त हाल्ने। यो पनि खेरो गइरहेछ। त्यहाँदेखि यहाँ एउटा छ, कस्तो राम्रो राम्रो बिरुवा रोपेको थियो कि, काम लागेन यो, पटक्कै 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 काम लागेन है। झ्याङ यस्तो भए पनि बरेला चाहिँ तपाईँको जोड फलेको छ। पल्लो घर माथिल्लो घर सबैलाई खाना पुर्याएर पनि घरमा पनि खाइँदैछ क्या, त्यस्तो भइरहेछ मजाले। पहिलाको पोहोरको जस्तो चाहिँ आएन नि त झ्याङ चाहिँ, तर सिमी चाहिँ यहाँको चाहिँ खत्तम भएको छ। तर परको सिमी चाहिँ राम्रो छ नि त फेरि, मुनिपट्टिको क्या बलेसीको चाहिँ दामी छ। अनि श्रीमतीले यहाँनिर यो जुन छ नि यो के अरे टमाटर माथि थियो नि बैगुनसँग बिरुवा, त्यो पनि रोपिदिएको छ, यहाँ पनि रोपिदिएको छ। त्यसरी अरू ठाउँ पनि गाडेको छ त। अब चाहिँ यो टमाटर त हुन्छ, टमाटर चाहिँ यहाँ त्यस्तो रमाउँदैन हौ, यहाँको अल्टिच्युडलाई क्या अब सुट नगरेको किन के होला हौ, त्यस्तो लागिरहेछ। र भने रोप्ने काम चाहिँ गरेको छ म्याडमले। अब के के हुने हो, हो के के हुने हो। हेर्नुहोस् है, बेलुकी चाहिँ यस्तो प्रकारको भइरहेको छ रमणीय। बिहान चाहिँ पानी परेर मर्निङ वाक गर्नु दिएन, बेलुकी चाहिँ यति मजाको भइरहेछ।
एकदमै भइरहेछ दामी। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, के छ नि हालचाल, कसरी गयो नि हजुरहरूको दिन? हाम्रो दिन त आज कता कता के के भएर त्यसै गयो, सडाक सुरुक्क आजको सन्डे त हो यसै बित्यो। र जे भए पनि आजको भ्लगलाई बन्द गर्नको लागि तपाईँहरूको समक्षमा आएको र सधैँकै कुरा भन्छु, त्यही हो, त्यही कुरा दोहोऱ्याएर सोच्नुहोस् भनेर भन्छु हो। र टाउको दुख्दैछ हौ, अघि बिहानैदेखि उठेदेखि कि टाउको दुख्दैछ, के हुन्छ आज? अघि राति राम्रै सुतेको, सुत्नु त कोही के भएर टाउको दुख्यो पनि। जे भए पनि है तपाईँहरूको आजको रात चाहिँ मस्त आराम सुत्ने खालको रात होस्। अनि बिहान उठ्दाखेरि पनि एकदम शरीर चङ्गा भएर उठ्नुहोला होइन, र मन पुलकित भएर उठ्नुहोला, केही गर्छु भन्ने हिम्मत आँटहरू लिएर उठ्नुहोला भन्ने हार्दिक कामना र प्रार्थना ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लगलाई चाहिँ लु शेष गरेको है साथीभाइ हो। लौ हवस्, bye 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 हो।
Bye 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 bye.
6 बज्यो, 6 बज्दाखेरि यस्तो छ यताको अवस्था छ दिनदिनै।
अब दिनदिनै ओह्रालो हुन्छ।
अब छिटो छिटो रात पर्दै जाने त हो नि त, त्यस्तो भइरहेछ। आज बाँदर आइरहेछ यहाँनिर यो जङ्गलमा, यो भिरतिर ढुङ्गा नलडाउनु पर्ने ढुङ्गा, र के हुन्छ भन्ने चाहिँ सुर्ता भइरहेछ।
कहाँ छ कुनै ढुङ्गा लडाउँदैन। उयो जानी जानी त लडाउँदैन, तर अब कुद्ने हुँदा
कुद्ने हुँदाखेरि बा लडाउँछ कि भन्ने त। भोलि बिहान चाहिँ यतापट्टिको मकै भएको बारीहरू सक्ने भयो।
कहाँ पस्नु के
खनि कता गयो,